लड्दैन।
सब
ल त्यहाँबाट हान त। ल तपाईँहरूले देखिरहनु भएको छ यो बेसमा चाहिँ पूजा गर्न सुरु भइसकेको छ। हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हेर्नु होला पूजा सुरु भएको छ है।
गर्ने तिम्रो त्यहाँ गर्ने
ल पूजा सुरु भइसकेको छ, हेर्नु होला
गर्ने गर्ने।
यसरी।
गर्ने चाहिँ कहाँ छ सर हो?
ओ सर, ल हेर्नु होला उता हाम्रो पूजा गर्दै हुनुहुन्छ मिस्त्रीज्यूले। ल चारै कुनामा उहाँले तितेपाती र पत्ता राखिसक्नु भएको छ दर्शक महानुभावहरू, हेर्नु होला।
प्रसाद होइन, उहाँलाई
यो जगलाई आजदेखि चाहिँ यो बेसलाई चाहिँ आजदेखि काम सुरु गर्ने, यहाँदेखि अब ढलान बेस राख्नको लागि काम सुरु गर्नको लागि काम बेस राख्नुभन्दा अगाडि पहिला चाहिँ यसलाई पूजा गरेर चाहिँ भुमि पुजा गरेर चाहिँ काम सुरु गर्ने हो। पुजारी यता हाम्रो दाजु हुनुहुन्छ होला यहीँ। ल ल
यहाँको परम्परागत हो होइन, परम्परा अनुसार हरेक कुरामा होइन, जगदेखि लिएर
यहीँको परम्परा अनुसार चाहिँ यहाँनिर दार्चुलाको यहाँको स्थानीयको परम्परा अनुसार चाहिँ आज यहाँनिर भुमि पुजा गरेर चाहिँ यहाँनिर बेसलाई यहाँनिर बेसको काम गर्ने सुरु, ढलान काम सुरु गर्ने भएको कारणले आज चाहिँ भुमि पुजा सुरु भएको छ। र आजको दिन चाहिँ शुभ दिन, राम्रो दिन मानिने भएको कारणले गर्दा आज यहाँनिर भुमि पुजा गरिँदैछ। हेर्नु होला दर्शक महानुभावहरू। ल
जिल्लाभरि सबै ठाउँमा
तपाईँहरूले देखिरहनु भएको छ हाम्रो यहाँ पुजारी दाजुले चाहिँ नरिवल पनि पर राखिसक्नु भएको छ, सुकेको नरिवल राख्नु भएको रहेछ यहाँ पर, हेर्नु होला उहाँ।
सबैभन्दा गहिरो नै खनेको हामीले एकदम खनेको पनि कमजोर भने क्र्याक हुन्छ नि, भाँचिन्छ, यो पनि फुट्छ होइन। तर पनि यसलाई पनि हामीले बलियो नै गर्नुपर्छ। यो पनि अब हामीले सुरुमा तल भुइँमा त माटोमा त सिमेन्ट त पस्दैन, त्यस कारण अब हाम्रो यहाँ चाहिँ मिस्त्रीले अब एक रात त पुरै लगाउनुहुन्छ, त्यसपछि हाम्रो सिमेन्ट आइपुगेपछि हाम्रो मेसिनरी काम सुरु हुन्छ।
यो बलियो नै हुन्छ,
बलियो नै हुन्छ, बनाउनुपर्छ हामीले बलियो।
कति वर्ष टिक्छ भन्ने हो
यो हाम्रो 50 वर्षको आयु हो। जति वर्ष केबल लट्ठा हुन्छ, लट्ठाको आयु हाम्रो 50 वर्ष हुन्छ भने यो पुलको आयु पनि हाम्रो 50 वर्ष नै राखेको
50 वर्ष आयु। यो कङ्क्रिट जुन अब फाउन्ड यो जग बन्दैछ त्यसले पनि 50 वर्षलाई टिकाउँछ।
50 वर्ष पनि तान्छ, हुन त बढ्ने पनि तान्छ होइन, तर आयु चाहिँ हाम्रो 50 वर्ष नै भन्ने
हेर्नु होला तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर भुमि पुजा चाहिँ यहाँ सुरु भइसकेको छ दर्शक महानुभावहरू। आजदेखि चाहिँ यहाँनिर काम सुरु हुँदैछ दर्शक महानुभावहरू, हेर्नु होला। यता पनि यतापट्टि पनि हेर्नु होला चारै कुना। ल हेर्नु होला दर्शक महानुभावहरू, यो चारै कुना पूजा गर्नको लागि यो बेसको लागि चाहिँ।
बाट आउनुभएको इन्द्रबहादुर सम्मान थिए।
हजुर, सबैले चामल हातमा लिनु अरे।
हुनुहुन्छ उहाँ।
ल यता
विधि यो दार्चुलाको नौगाड राप्ला एरिया भनौँ यहाँको विधि यताको यो संस्कार हो र
दाजु यता
सबैले लियो।
यो संस्कार
हेर्नु होला चामल।
किरण नम्बर, किरण लिनु।
अब भुमि पूजा सुरु भइसकेको छ, हेर्नु होला।
फलो गरिरहेको
तपाईँ यता आउनु दाजु, सिनियर तपाईँ अग्रज। हेड मिस्त्री प्लस हाम्रो
ल हेर्नु होला यहाँ यतिखेर यहाँ हाम्रो दाजुले पूजा गर्दै हुनुहुन्छ।
श्रमदानको अभिभावकको रूपमा हुनुहुन्छ उहाँ, सबैभन्दा बढी उमेरको।
हजुर,
कङ्क्रिट होइन, यो त खालि मेसिनरी चिनाइ हुन्छ, सिमेन्टको चिनाइ मात्रै हुन्छ। टावर भनेको टावर
2 मिनट 1 मिनट भएपछि कट गर्ने, फेरि सुरु गर्नु ल।
यो चलाउनु त
सिमेन्ट आउनेसम्म तलको भुइँमा सिमेन्ट हाल्नु
टिका लगाएर अनि जलाएर पूजा गर्नु।
त्यसपछि यो सिमेन्ट
पहिला टिका लाउने कार्यक्रम रहेछ। यहाँको कल्चर अनुसार, यहाँको परम्परा अनुसार चाहिँ पहिला टिका लाउनु पर्ने रहेछ, हेर्नु होला है।
सफल हुन्छ, सफल होस् सबैको मनोकामना।
ल हेर्नु होला,
टिका लगाइदिएपछि ऊ दिनुपर्छ है मिस्त्रीलाई सबैले आशीर्वाद
होइन होइन, पूजा सक्नु भएको छैन नि त।
भनेको टिका लगाइपछि दिनुपर्छ नि त।
चलाउनु हुने रहेछ है।
अहिले
काम गरेको ब्राह्मण उहाँले ब्राह्मण काम गर्नुभएको छ।
चोर पूजा
होइन, अहिले भराइदिँदा
हेर्नु होला यहाँको परम्परा अनुसार चाहिँ यहाँनिर पहिला चाहिँ टिका लाएर चाहिँ यहाँ भुमि पूजा गरिने रहेछ। हेर्नु होला दर्शक महानुभावहरू, यहाँ पुजारी हाम्रो दाजुले चाहिँ यहाँनिर श्रमदाताज्यूहरूलाई यहाँनिर टिका लगाइदिँदै हुनुहुन्छ।
यो चलाऊ।
लाउँदैन।
सुसम्पन्न होस् हाम्रो कामहरू सबै, परमेश्वर राम्रोसँग एकदम सुरक्षित।
राम्रो।
ल हाम्रो मिडिया साथीहरूलाई अब टिका लाउने काम भइरहेछ, उहाँहरू हेर्नु होला। यता हुनुहुन्छ हाम्रो दिपेश यम्फू हेर्नु न, मेरो आवाज मिडिया हुनुहुन्छ। यता कुशल किराँती मेरो आवाज हुनुहुन्छ, यतातिर टिका लगाइदिँदै हुनुहुन्छ। यता भनेको हाम्रो रोहित दाई हुनुहुन्छ, क्लिक धरान हुनुहुन्छ यतातिर, हेर्नु होला।
धन्यवाद। ल राम्रो होस्, कसैलाई चोट पटक नलागोस्, ढोक दिइहाल्यो।
अब यता हाम्रो कैलाश राई हुनुहुन्छ, कोका अनलाइन मिडिया यता हुनुहुन्छ हाम्रो दाजु, उहाँले टिका लगाउँदै हुनुहुन्छ। यता हाम्रो चन्द्र दाजु हुनुहुन्छ, चन्द्र बान्तावा, यता उहाँ हुनुहुन्छ ख्वालुङ अनलाइन मिडिया हुनुहुन्छ, टिका लाउँदै हुनुहुन्छ। ल अब ढोक दिया सकिसकिएको छ र मैले पनि लगाइसकेँ।
धेरै आफ्नो लागि बाँकी ल टिका लाउने कार्य सम्पन्न भएको छ र अब यहाँ पूजापाठ
अब धुप जलाउने कार्यक्रम भयो। टिका लगाइसकेपछि चाहिँ अब यहाँनिर धुप जलाउँदै हुनुहुन्छ। यतिखेर चाहिँ हामी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हाम्रो प्रसाद राई हुनुहुन्छ र यस पुलको टिम लिडर पनि हुनुहुन्छ।
चाहिएको
उहाँले सबै कुरा यहाँ हेरिरहनु भएको छ। ल
हाम्रो तिनजना मिस्त्रीको सिरु भएको है, मैले आज तिनजना मिस्त्री छ आज होइन, सिरु भइदिएको है ल सबैकोबाट, श्रमदाताकोबाट।
हजुर हजुर, सिरु भ्याउने काम पनि
यतिखेर चाहिँ हाम्रो तिनजना मिस्त्री सरहरूलाई चाहिँ यहाँनिर शिर उभाउने काम यहाँनिर गर्नुभएको छ। कमान्डर, यो यहाँको कमान्डरका प्रसाद राई हुनुहुन्छ, उहाँले चाहिँ शिर उभाइसक्नु भएको छ र यहाँनिर धुप बाल्दै हुनुहुन्छ, हेर्नुहोला। ल
यो पुल रहिरहोस्, नयाँ पुल
ल
पोलमा राख्नुपर्छ क्या चामल।
ल चारै कुनातर्फ उहाँले धुप बालेर।
हे परमेश्वर, यो रुबुल राम्ररी बनोस्,
राम्रो बनोस्, सफल रहोस्, जुगौँ जुगौँ हजारौँ वर्ष टिकोस्, हजारौँ हजार वर्षसम्म चाहिँ यो पुल रहोस्।
बनाती खनातीहरूले हाम्रो उसले चप्चु बाजेको पालामा उसको पालामा बनिएको भनेर सुनोस्, त्यतिसम्म दीर्घायु आयु होस्।
उताल्लो पनि पठाउनु
अब ओल्लोमा सकियो, अब पल्लोमा हो, पल्लोमा हो अब।
प्रसाद खाऊ है, प्रसाद बाँड्ने।
देवी देवताले चाहिँ हामीलाई रक्षा गरून्,
तर अलिकति
हामीहरूलाई सुरक्षित
ल यतिखेर चाहिँ यहाँनिर भुमि पूजा सकिसकिएको छ र हेर्नु होला दर्शक महानुभावहरू यहाँनिर। ल यहाँनिर प्रसाद बाँड्दै हुनुहुन्छ हाम्रो दाइले।
प्रसाद दाइले प्रसादै बाँड्नु, डबल प्रसाद आयो त। प्रसाद लिनु।
ल हेर्नु होला भुमि पूजा सकिसकेको छ। भुमि पूजा सकिसकेपछि चाहिँ यहाँनिर प्रसाद बाँड्दै हुनुहुन्छ यहाँनिर।
यता मुखियाज्यू यता दिनु पर्यो हजुर, हाम्रो मुखियाज्यू यता, मुखियाज्यू यता दिनु पर्यो हजुर। यता होइन, धेरै अपारी पनि दिने भयो, लैजाऊँ नत्र भने ठिक छ, एक एक पिस सबैलाई होइन।
ल हेर्नु होला भुमि पूजा सकिएको छ यतिखेर चाहिँ। अब आजदेखि यहाँनिर बेसको काम चाहिँ ढलान काम चाहिँ सुरु हुनेछ, कन्टिन्यू धमाधम सकिनेछ, हेर्नु होला। ल ल हेर्नु होला आजको काम शुभ भएको छ। हजारौँ हर्ष वर्ष छ यहाँनिर यहाँ भुमि पूजा यहाँनिर हेर्नु होला। हजारौँ हजार वर्ष छ यो पुललाई चाहिँ बाँचोस् सधैँ स्थानीय जनता र विभिन्न जति पनि भिजिटरहरू आउनुहुने सयौँ सयौँ वर्षसम्मले उहाँहरू पनि यो पुलमा हिँड्न पाओस् भन्ने एउटा कामना पनि हामीले गरेका छौँ। हेर्नु होला दर्शक महानुभावहरू। ल